1,31,500 ह्यान्डओभर गर्दै हुनुहुन्छ इङ्ल्यान्डबाट।
ल बहिनी, रिसिदिनु नसके मनबाट धेरै दिएको छौँ हामी सबै क्यान्डल है। बहिनीको धेरै राम्रो होस् होइन।
मान्छेको आलोचना आरोपले यो मान्छेको न पाइला रोकिन्छ, न तनाव हुन्छ, न मन विचलित हुन्छ।
आदरणीय कविराज दाईको साथमा जति पनि कन्ट्रिब्युट गर्नुभएको छ यो उसको लागि, यो प्रोजेक्टको लागि कविराज दाईलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्नो व्यवसाय पनि छ होइन, र त्यसबाट मैले तिर्ने आँट मेरो छँदै छ। सायद म त्यसैबाट तिर्छु होला त्यो चाहिँ।
कुखुरा फार्म व्यवसाय कुनै भाइरल गर्नु आवश्यकता पनि छैन, प्रचार प्रसार गर्नु आवश्यकता पनि छैन।
त्यो त उहाँले लागेको आफ्नो विचार व्यक्त गर्नु सक्नुहुन्छ, त्यो डिएसपी जस्तो लाग्यो भन्न पाउनु सक्नुहुन्छ, केही फरक पर्दैन हामीलाई।
सेवारो एन्ड नमस्ते, म तपाईहरुकै कलाकार सोनिया लिम्बू र अहिले तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन सो। यस च्यानललाई हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला। Thank you so much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार
नमस्ते।
हजुरहरू सबैमा हामी हार्दिक स्वागत गर्दछौँ। मार्च 22 को दिन सामाजिक सञ्जालमा भाइरल हुनुभएकी नुवाकोट निवासी सृष्टि तामाङको सहयोगार्थ आर्थिक सङ्कलन भई हामीलाई प्राप्त भएको नामावली र आर्थिक विवरण हामी आज सार्वजनिक गर्दैछौँ पारदर्शी ढङ्गले। आजको एमाउन्ट विदेशबाट आएको रकमहरू हामीसँग प्राप्त भएको छ, जुन यहाँहरूलाई पारदर्शी ढङ्गले उहाँहरूको नाम, ताकि उहाँहरूले सुन्दाखेरि खुसी लागोस्, ऊर्जा मिलोस्, हामी सबैको अभियानमा उहाँहरूलाई राम्रो मात्रै म्यासेज पुगोस् भनेर हामी सार्वजनिक गर्दैछौँ। बेलायतबाट एमाउन्ट आएको छ। त्योभन्दा अगाडि म तामाङ कम्युनिटी बेलायतबाट आउनुभएकाहरू अब बेलायत जाँदै हुनुहुन्छ, उहाँहरूको म परिचय गराउँछु। मिस्टर एन्ड मिसेस हुनुहुन्छ, रिटायर्ड ब्रिटिस गोर्खा आर्मीहरू हुनुहुन्छ उहाँहरू। श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङ।
हजुर नमस्कार तपाईँलाई।
उहाँहरूको लिडरसिपमा अथवा उहाँहरूको समन्वयमा आएको एउटा एमाउन्ट छ र अर्को एमाउन्ट चाहिँ नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङको नेतृत्वमा उठेको पैसा छ।
मेरो अलिकति हेल्थमा प्रब्लम छ,
पहिलो एमाउन्ट श्री तेजबहादुर तामाङज्यूले हस्तान्तरण गर्नुहुनेछ भने दोस्रो एमाउन्ट डाँफे बहुउद्देशीय सहकारी संस्था लिमिटेड टाल्चिकेलका सचिव सविता तुम्बापो नेम्बाङले यहाँ हजुरहरू समक्ष सृष्टि तामाङलाई हस्तान्तरण गर्नुहुनेछ। पैसा दिनुहुने महानुभावहरूको अनिवार्य नाम लिनुपर्ने हुन्छ र उहाँहरूले दिनुभएको एमाउन्ट। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा समस्त मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु र अन्य मिडियाकर्मीहरू जो साथीहरूले बोलाउन चाहेर पनि उनीहरूको विभिन्न कार्यव्यस्तताले आउन सक्नु भएन या हामीले पनि मेसेज उपयुक्त समयमा दिन सकिन्न क्यार, उहाँहरूसँग पनि मिस गरेको अनुभव गर्दै म उहाँहरूप्रति क्षमा चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको म हार्दिक प्रशंसा गर्दछु। म सर्वप्रथम श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङज्यूले हस्तान्तरण गर्नुहुने रकम जम्मा 1,31,500 छ। यो पैसा कसले दिनुभएको रहेछ युनाइटेड किङडमबाट, उहाँहरूको नामावली म यहाँहरूलाई जानकारी गराउँदै अर्थात् सार्वजनिक गर्दछु र यति गरिसकेपछि रहलपहल कुराहरू भरे हजुरलाई सोध्न सक्नुहुन्छ।
एक दुईवटा फोटो खिचौँ होला।
Financial help and support for single mother Mrs Srishti Tamang in Nepal by Kent Tamang परिवार, युनाइटेड किङडम। राइट मामा साहब?
ज्यू ज्यू हजुर,
म नामावली उहाँहरूले जस्तो विवरण दिनुभयो त्यस्तै रूपमा म प्रस्तुत गर्दछु।
एक दुईवटा
सुरुदेखि नै हजुरहरूलाई हामीले भन्दै आएको हो कि हामीले सुरु गरेको अभियान समाज र राष्ट्र अनि विश्वको लागि एउटा उदाहरणीय बन्न सकोस् भनेर एकदमै हामी सूक्ष्म ढङ्गले पारदर्शी ढङ्गले प्रस्तुत भइरहेका छौँ।
लिइदिनुहोस्।
हामीले दिने विचारहरू, हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने आर्थिक कारोबारहरू गरिरहेका छौँ। जम्मा 25 जना डोनरहरू हुनुहुन्छ इङ्ल्यान्डबाट, युनाइटेड किङडमबाट। Mister Amar Tamang pound 50, mister and Mrs Raksha Tamang होइन pound 50, mister and Mrs Ramkumar Lama pound 30, mister and Mrs Phulman Tamang pound 30, Mrs Kusum Tamang pound 20, mister and Mrs Dilprasad Tamang pound 50, mister and Mrs Jaya Tamang रु 30 पाउन्ड 30 रु भने पाउन्ड है, mister and Mrs Lalbahadur Tamang pound 50, right, Lalbahadur कि जयबहादुर हो हमासा,
जयबहादुर सर, यो Jaibahadur
sorry, mister and Mrs Jaibahadur Tamang pound 50, mister and Mrs Kritiman Tamang pound 20, mister Yuvraj Tamang pound 25, mister and Mrs
Aslal
Astal Tamang pound 50, mister
Dechen Ghising
Dechen Ghising pound 30, mister Ramesh and Mrs
Renu Tamang
Renu Tamang pound 21, mister and Mrs Yuvraj Tamang ब्रुनाईबाट pound 50, उहाँहरू पूर्व एसियामै हुनुहुँदो रहेछ। Mister and Mrs Shyam Lama pound 25, mister and Mrs Jit Lama Pakhrin pound 25, mister
Ishta
Ishta and Mrs Mina Lopchan pound 50, Mrs Sita Gurung pound 30, miss Diksha Ghising pound 30, mister and Mrs Chitra Tamang pound 50, Mrs Nirmala Yonjan Roka pound 31, mister Tanka and Mrs Devi Tamang pound 30, Mrs Pushpa Tamang pound 31,
Diksha
हाम्रो नाम छ नि त।
mister and Mrs Tejbahadur Tamang गरेर जम्मा 1,31,500 होइन हजुर।
हजुर, हाम्रो चाहिँ यहाँ एनसिआरमा छ 10,000।
एनसिआरमा त्यो पैसा पाउन्ड कन्भर्ट गर्दा, आजको रेटमा कन्भर्ट गर्दा एक पाउन्ड बराबर 159 रुपियाँ परेको रहेछ एक्सचेन्ज रेट, 1,31,500 हजुर। र यो पैसा हस्तान्तरण सृष्टि तामाङलाई हस्तान्तरण गरिदिनु हुन साथै आशीर्वाद प्रदान गर्नको लागि म इङ्ल्यान्डबाट आउनुभएका श्री तेजबहादुर तामाङ र मिसेस सङ्गीता तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु।
यो हस्तान्तरण गर्नुभन्दा अलिक अगाडि एक दुईवटा कुरा राख्न चाहन्छु।
उहाँले आफ्नो मन केही दुई शब्द।
सर्वप्रथम हाम्रो भान्जा मिस्टर नेम्बाङ भन्छ है, हजुर ठिकै छ, नेम्बाङज्यूलाई चाहिँ सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हाम्रो बहिनीलाई यत्रो ठुलो मिडियामा साथमा देश विदेश छरेर रहनुभएको नेपाली समूह
अलिकति मास्क खोलेर बोल्दै त हुन्छ। ए नगर
पुर्याउनु सहयोग गर्नुभएकोमा उहाँको सबभन्दा ठुलो हात छ, जसको कारण आज हामीले एक दुई पैसा बहिनीको निडको लागि, सपोर्टको लागि हामी उठाउनको लागि एक किसिमले सक्सेस भयौँ र त्यसको लागि म सायद हाम्रो लगायत हाम्रो केन्ट तामाङ युवाको तर्फबाट हाम्रो भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हजुर,
तपाईँहरू मिडिया सबैलाई पनि धन्यवाद।
अनि साथमा हाम्रो विदाउट मिडिया तपाईँहरू नभएको भए यो प्रोजेक्ट भनौँ सक्सेस हुने थिएन होला।
थाहा हुँदैन थियो होइन।
हजुरहरूको एकदमै ठुलो हात छ, गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युकेमा बसेर हाम्रो यो कलेक्सनलाई इनिसिएट गर्नुहुने आदरणीय दाई कविराज घिसिङ ज्यू दाईलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले इनिसिएट नगर्नुभएको भए यो रकम सायद पोसिबल हुने थिएन होला। त्यसैले गर्दा म मेरो मिसेसको तर्फबाट हाम्रो भान्जालाई यहाँ उपस्थित हुनुभएको हाम्रो सबै मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई लगायत हाम्रो के अरे कलेक्सन इनिसिएटर आदरणीय कविराज दाईको साथमा जति पनि कन्ट्रिब्युट गर्नुभएको छ यो उसको लागि, यो प्रोजेक्टको लागि कविराज दाईलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै यो उठेको रकम चाहिँ म मेरो मिसेसको हातबाट हाम्रो बहिनीलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
1,31,500 ह्यान्डओभर गर्दै हुनुहुन्छ इङ्ल्यान्डबाट।
ल बहिनी रिसिदिनु नसके मनबाट धेरै दिएको छौँ हामी सबै क्यान होस् है। बहिनीले धेरै राम्रो होस् होइन, तपाईँको छोरी तपाईँको भविष्य भगवान्ले एकदम राम्रो गर्नुहोस्, त्यति हाम्रो लागि दुवा
धेरै धेरै धन्यवाद। सृष्टि तामाङ र फर्स्ट अफ अल त म धन्यवाद त उहाँ दुईजना मामा र माइजूलाई नै दिन चाहन्छु, किनभने मलाई आज बोल्ने आँटै आएको छैन, किनभने यति उ भइरहेको छु। सम्पूर्णलाई म आज धन्यवाद मात्रै दिन चाहन्छु, मसँग बोल्ने शक्ति पनि आइरहेको छैन, एकदम भनौँ न एकदम कस्तो लागिरहेको छ कि। त्यही भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जति पनि मलाई माया गरेर यति धेरै सहयोग गरिदिनु भएको छ, स्पेसली उहाँ दुईजनालाई नै होइन, किनभने मेरो लागि भनेर चाहिँ उहाँहरूले भनौँ न कुर्नुभयो, मेरो लागि यति गरिदिनु भयो, यति धेरै माया दिनुभयो। त्यही भएर तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ। र विदेशमा रहनुभएका सम्पूर्णलाई जुन सहयोग गर्नुभएको छ, जुन माया दिनुभएको छ, उहाँहरूलाई पनि सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
यो दुईटाको नाम लिनुहोस्, नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ, उहाँहरू मेन कोअर्डिनेटर इङ्ल्यान्डमा। नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ।
नगेन्द्र र हाम्रो चाहिँ विदेशमा हुनु नगेन्द्र राज निङमाङजीलाई पनि धेरै धेरै धन्यवाद।
राज आदरणीय दाजु
र हाम्रो को भन्नु सीता निङमाङजीलाई र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ, यसरी माया गरिदिनु भयो, यसरी बुझिदिनु भयो र एक त हाम्रो तामाङको पनि इज्जत पनि राखिदिनु भयो।
सीता नेम्बाङ तुम्बापो।
र भनौँ न यसरी मलाई कसैले माया गर्छ भन्ने त मेरो कल्पना पनि थिएन, न सरको थियो न मेरो थियो। म यसरी आउँछु भनेर दर्शकको माझमा यसरी हिँड्छु भन्ने मेरो त्यो सोच पनि थिएन। र आज यो खुसी चाहिँ एकदम म केही भन्नै सक्दिनँ होइन, एकदम खुसी लागेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सम्पूर्णलाई।
के गर्नुहुन्छ अब यो पैसाले?
स्पेसली त मेरो अब ब्याजमा धेरै ऋणहरू छ होइन, र सायद म त्यो ब्याजको चाहिँ तिर्छु होला। र मैले पहिला पनि भनेको छु, सबै पैसा कलेक्सन गरिसकेपछि चाहिँ मैले 50% चाहिँ छोरीलाई र 50% चाहिँ मैले अब जुन ब्याजमा लागेको ऋण छ त्यो तिर्छु भनेको छु होइन। सायद म अब त्यही गर्छु होला।
क्याफे र घर भाडाबारे?
नै क्याफे त अब अहिले खोल्न सकिनँ, किनभने त्यो भनेको धेरै ठुलो लगानी हो होइन, सानोतिनो लगानीले हुँदैन, त्यो मसँग पोसिबल पनि छैन त्यो कुराको होइन, त्यो भनेको एकदम पछिको कुरा हो। अब म सानोबाट नै म ठुलो बनाउँछु, किनभने त्यो ठुलो सपना देख्नु भनेको गाह्रै छ र अब त्यसलाई त केही नभए पनि 20-25 लाख चाहिन्छ होइन, त्यो त्यत्रो मसँग हिम्मत पनि छैन र त्यो क्याफे खोल्नु त अब म्याक्सिमम् टाइमै लाग्छ होला।
घर भाडा।
घर भाडा त मैले दुःख सुख गरेर म जसरी पनि तिरिहाल्छु, मेरो आफ्नो व्यवसाय पनि छ होइन, र त्यसबाट मैले तिर्ने आँट मेरो छँदै छ, सायद म त्यसैबाट तिर्छु होला त्यो चाहिँ।
अब रकम हस्तान्तरण गर्नुहुने सविता तुम्बापो नेम्बाङले पनि केही दुई शब्द राखिदिन अनुरोध छ।
सम्पूर्ण मिडियाकर्मी सरहरूलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार। र यो आज सहयोग यत्रो दुःख गरेर एउटा हाम्रो सृष्टि बहिनीको होइन, यत्रो साहसी उहाँको कामलाई देखेर सम्पूर्ण दिदीबहिनी युकेमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले उहाँलाई हौसलास्वरूप सहयोग पठाइदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हौसला र सम्मान मात्रै हो, यो 1% इन्सपाइरेसन मात्रै हो। उहाँले 99% त उहाँले आफै अझै कर्म गर्नुपर्छ होइन। यो मैले चाहिँ जहाँसम्म सजेसन दिन्छु, ऋण तिर्नुभन्दा पनि योले चाहिँ केही व्यवसाय गर्नुहोस् आफै, अनि लगानी गरेर लगानी गर्दै होइन, कमाउँदै तिर्दै गर्नुहोस् होइन। लगानी पनि त गर्नु पर्यो नि। अब यत्रो मिडिया, यत्रो आम दर्शक, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले माया गरेको बेला तपाईँले जति सहयोग गरेको पैसा चाहिँ उठेर होइन, उठाएको पैसा सबै ऋण तिरिहाल्यो भने फेरि केले चलाउने, त्यो पनि कुरा रह्यो होइन। त्यो चाहिँ अलिकति अब कसरी अगाडि बढ्दा हुन्छ त्यो राम्ररी बुझेर अगाडि बढ्नुहोस्। अनि सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भन्दा भन्दै के कति टाइम छ, आज मैले एउटा यसो आउँदा आउँदा एउटा मिडियामा हेरिरहेको थिएँ होइन, अनि सृष्टि तामाङ भाइरल हुँदा राजेन्द्र एकजना डिएसपी डिआइजी सर उहाँ के भन्नुभयो, यस सरकारको माथिल्लो निकायको मान्छे हुनुहुँदो रहेछ। इन्टरभ्यू लिने र दिने मिडियाकर्मीहरूले पनि अलिकति कसको बारेमा होइन, नाम पनि राम्रो स्पष्ट बुझेर दिँदा हुन्थ्यो कि राजेन्द्र नेम्बाङ राजेन्द्र नेम्बाङ भनेर भन्दै हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ कुखुरा व्यवसाय भाइरल गराउनु भएको कि सृष्टि तामाङ कि आफै भाइरल हुनु खोज्नुभएको कि यो शङ्कास्पद कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ यो होइन, उहाँ न त भाइरल भनेको उहाँको इच्छाले हुने हो या सृष्टि तामाङको इच्छाले हुने हो होइन। सृष्टि तामाङ यदि कसैले पोस्ट, मैले पनि हजुर कसैले पनि फोटो खिचेर बाटोमा खिट्याक्कै पोस्ट गरेको भए यस्तो भाइरल नहुन पनि सक्थ्यो। उहाँको वर्षौँदेखि उहाँको स्ट्याटस लेख्ने एउटा निखारता पनि छ होइन, फोटो कसरी खिच्दा हुन्छ त्यो सबै थाहा छ होइन। त्यो पनि त म आम पब्लिक सबै मान्छेको मन मुटु छुनु पऱ्यो नि होइन, भाइरल हुनुलाई त मन पर्नु पऱ्यो नि, त्यसै भाइरल हुन्छ? भाइरल हुनु त सबैलाई मन लाग्छ होला नि, हुन्छ। भाइरल भनेको हाम्रो हातमा हुने कुरो होइन होइन, अरू सबै दर्शकहरू सबैको मन मुटुमा छुनु पर्यो, मन पराउनु पर्यो अनि भाइरल हुने हो होइन। त्यो उहाँ डिआइजी साहबलाई चाहिँ विनम्र अनुरोध गर्दछु कि देशमा नेपालमा यत्रो यत्रो भ्रष्टाचार, हत्या, हिंसा भइरहेछ, त्यहाँ चाहिँ गएर प्रश्न गर्नुहोस् होइन। यस्तो गजेन्द्र जस्तो समाजसेवी जहाँ आफू नखाइ नखाइ होइन, आफू नलाई नलाई हिँडेर वर्षौँदेखि योगी एउटा न धनको लालच छ, मोह छ, उहाँ यसरी समाज सृष्टि जस्तो गरिब दुखीको काम गरेर अगाडि बढिराखेको बेला उहाँले रक्षा गर्नुपर्ने होइन, उहाँले सम्मान गर्नुपर्ने, हौसला दिनुपर्नेमा प्रश्न उठाएर बस्नुहुन्छ भने अब ठिकै छ, त्यो पनि हजुर त्यो पनि हाम्रो लागि एकदम सम्मान छ। उहाँले आदरणीय हाम्रो एकदम के अरे एकदम राम्रो, एकदम खुसी लाग्यो उहाँले यस्तो यस्तो कुरा गर्दै हुनुहुन्थ्यो होइन। मलाई मेरो मनमा त मेरो व्यवसाय कुखुरा फार्म व्यवसाय कुनै भाइरल गर्नु आवश्यकता पनि छैन, प्रचार प्रसार गर्नु आवश्यकता पनि छैन। किनभने हाम्रो सृष्टिजी, उहाँ सृष्टिजी र उहाँको दुईवटा गजेन्द्र सरको दुईवटा मिल्यो के भन्यो अब यता उहाँ यो पहिले नै हाम्रो भाइरल भइसकेको थियो क्या एकचोटि मिडियाकर्मी उहाँले त्यो फेसबुकमा बेला बेला आफ्नै फेसबुकमा पोस्ट गर्नुहुन्छ क्या हामीले के के गऱ्यौँ भनेर। अनि त्यो पोस्ट गरेको चाहिँ अनलाइन खबरले देखेको रहेछ हाम्रो साथीहरूले। अनि उहाँ त्यही बेला हाम्रो एकै दिनमा 2200-2300 2400 जनाले सेयर गरेर कति लाखौँ लाख भ्युज भइसकेको छ है। त्यो बेला ठ्याक्कै लकडाउन भयो, लकडाउनको कारणले पनि सायद भाइरल नभएको होला। त्यो बेला नै हाम्रो धेरै मिडियाबाजी त भइसकेको। पहिलो नम्बर कुखुरा व्यवसाय मिडिया गर्नु, प्रचार गर्नु हाम्रो कुनै आवश्यकतै छैन। मैले प्रोडक्ट गर्नै सकिरहेको छैन, बजार मार्केटमा पुर्याउनै सकिरहेको छैन, मिडियाबाजी के गर्नु। अब चाहिँ कतै अब सृष्टिजीसँग मिलेर यस्तो अब चिया क्याफेहरू खोल्नु पर्यो भने चाहिँ मिडियाबाजी गर्नै पर्यो, त्यहाँ त कस्टमर तान्नु पर्यो। अहिले त जस्ट मैले त अन्डा प्रोडक्ट गरेको एकजना मान्छे भए पुगिहाल्छ, एकजनाले सारा बजार पुर्याइदिइहाल्छ, एउटा गाडी र एउटा मान्छे भए। धेरै मान्छे आउनु पनि पर्दैन, कुखुरामा धेरै मान्छे आउने नै होइन, धेरै आयो भने त रोग पो लाग्छ। तर विभिन्न पत्रकारहरूको सम्पूर्ण अब दर्शक महानुभावहरूको होइन आग्रहले गर्दा हामी तपाईँको फार्म पनि भिजिट गर्छौँ होइन। नेपाली युवा युवती सबै युवाहरूले कति इन्सपायर पनि हुन्छ होइन, गुड राम्रो सन्देश जान्छ भने ठिक छ नि त, आएर अनुगमन गरिदिनुहोस्, खिचिदिनुहोस् भनेर हामीले खिच्नु लगाएको मात्रै हो। हाम्रो अनुरोध, हामीले विज्ञापन, हामीले भाइरल हुने कुनै पनि त्यस्तोमा इन्ट्रेस्ट पनि छैन हाम्रो। उहाँ सर पहिले नै अलिक पब्लिक पनि हो, सबैले चिनिसकेको मान्छे पनि हो होइन। तर त्यो उहाँ डिआइजी एआइजी के हो थाहा छैन, उहाँले म रेस्पेक्ट गर्छु, सम्मान गर्छु। तपाईँले इन्टरभ्यू दिँदा होइन लिँदा कमसेकम त्यो बारे के हो, नाम चाहिँ के हो स्पष्ट बुझेर, तपाईँ त हाम्रो आम जनताको रक्षक हो नि त, रक्षा गर्ने हो नि त होइन, बुझेर इन्टरभ्यू दिनुहोस्। राजेन्द्र सर होइन, राजेन्द्र नेम्बाङ होइन, उहाँको नाम गजेन्द्र नेम्बाङ हो। त्यो पनि उहाँकोमा प्रश्न उठाउने ठिक छ, उहाँहरूले प्रश्न उठाउनु भयो एउटा, अहिले त मलाई खुसी पनि लाग्यो, किनभने अब उहाँ त माथिल्लो निकायको मान्छे हो, हाम्रो सामान्य मान्छे पनि केही मान्छे चाहिँ बन्नुभएछ जस्तो लाग्यो, मलाई खुसी पनि लाग्यो होइन। तर अब यत्रो हत्या बलात्कार होइन, निर्मला पन्त जस्तोको अब बलात्कारी मान्छेहरू हत्याराहरू अहिलेसम्म यहाँनिर कसैले खोजे पनि पत्ता लागेको छैन। सामान्य मान्छे उहाँ कसै पीडकलाई उद्धार गर्दा किन प्रश्न गर्नु पर्यो होइन। त्यही भएर होइन हजुरको प्रश्नभन्दा पनि हजुरको सहयोग, सपोर्ट होइन, आशीर्वाद हामीलाई खाँचो छ सर होइन। त्यही भएर तपाईँले पनि धेरै धेरै यो पनि तपाईँको आशीर्वाद नै हो, हामी आशीर्वादकै रूपमा लिन्छौँ भन्दै सृष्टि बहिनीलाई अझै पनि सहयोग गरिदिनु, जे भए पनि पास्ट भए पनि जस्तो जे भए पनि होइन, सबै उहाँले हामीले सहयोगको आह्वान पनि गरेको छैन, उहाँको एउटा दुःख होइन, उदाहरणीय मान्छे भनेर सबैको मन मुटु छुएर त उहाँले दिएको नि सहयोग, मलाई दिनुहोस् भनेर आँसु झारेर त कहिले पनि हिँडेको छैन, म गरेर खान्छु भनेर हिँडिराख्नु भएको छ। तर उहाँहरूको सम्मान, माया, हौसलालाई उहाँले रेस्पेक्ट, सम्मान मात्रै गरेको हो हामीले होइन। यति भन्दै अब सम्पूर्ण मिडियाकर्मी र संसारभरि रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। उहाँले सहयोग गरिदिनु भयो, हामीलाई हेरिदिनु भयो।
जस्तो यो आरोपको बारेमा गजेन्द्र सरको के छ भनाइ, के छ?
मैले
तपाईँमाथि आरोप लाग्यो अब होइन, यो बारेमा तपाईँको चाहिँ
धन्यवाद हजुर। हिजो बेलुका युट्युबमा हेर्दै थिएँ, पत्रकार अप्सरा दाहालले एउटा डिएसपी रिटायर कोहीसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, सायद त्यही मान्छे हो कि या अन्य हो। अब म के गर्दैछु के हुँदैछ भन्ने कुरा मलाई राम्ररी थाहा छ। कसैको आलोचना आरोपले यो मान्छेको न पाइला रोकिन्छ, न तनाव हुन्छ, न मन विचलित हुन्छ। नबिराउनु, नडराउनु। एउटाको के कुरा हजारौँ मान्छेले आलोचना गरे पनि अन्तत फाइदा पुग्ने मलाई नै हो। किनभने म त्यहाँबाट लेसन पाउँछु, पोजिटिभ लेसन लिन्छु, लर्निङ फ्रम the mistake पनि पाउँछु। पहिलो नम्बर यसमा मिस्टेकै भएको छैन, त्यो त उहाँले लागेको आफ्नो विचार व्यक्त गर्नु सक्नुहुन्छ, त्यो डिएसपी जस्तो लाग्यो भन्न पाउनु सक्नुहुन्छ, केही फरक पर्दैन हामीलाई। हामी के गर्दैछौँ भन्ने हजुरहरूलाई राम्ररी थाहा छ। यस्ता आलोचना त अब गर्दै जाँदा कति आउँछ आउँछ, त्यसमा मेरो भन्नु केही छैन।
के भन्नुहुन्छ? पूर्व डिएससी साहबलाई के भन्नुहुन्छ जसले चाहिँ तपाईँमाथि खनिनुभयो, उहाँले आपत्ति जनाउनु भएछ, उहाँलाई के सन्देश दिनु?
नेपाल प्रहरी सङ्गठनलाई माया र सम्मान गर्ने सबैभन्दा यदि यो दुनियाँमा मनोक्रान्तिको तर्फबाट छ भने त्यो गजेन्द्र राज नेम्वाङ नै हो। अहिले पनि भर्खरै एसएसपी किरण बज्राचार्यज्यू र एसपी प्रज्वल महर्जनलाई मैले ललितपुर प्रहरी परिसर जलाखेलमा एक घन्टा उनीहरूसँग चिया गफ भलाकुसारी गएर म आउँदैछु। उहाँहरूले माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, म के हो उहाँहरूलाई थाहा छ। अहिले भर्खरको कुरा त्यहीँबाट निस्केर सिधै यहाँ आएको। त्यहाँ हाम्रो साथमा सृष्टि तामाङ पनि हुनुहुन्थ्यो। चिन्नेहरूले हामीलाई एक किसिमले हिरा मोती नै ठान्नुहुन्छ, नचिन्नेहरूले कोइला ठान्नुहुन्छ। कोइला ठान्नु पाउनुहुन्छ, उहाँहरूलाई अधिकारको कुरा हो।